भ्लग भिडियोमा स्वागत गर्दछु। र आज म नमस्कार, गुड इभिनिङ। अहिले चाहिँ मेरो भ्लग भिडियोमा आजको नयाँ भ्लग भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। र म आज पासामलामसम्म जानको लागि पुरा रेडी भइसकेको छु र रुमबाट निस्किन लागिरहेको छु। सो पूर्व तयारी भइसकेको छ गाइज चाहिँ। सो म चाहिँ रुमबाट निस्किन लाग्दैछ। फाइनली मेरो जुत्ता चाहिँ यो हो है। आज चाहिँ पासामलामतिर जाँदैछौँ। सो होइन, मेरो यस्तो छ फाइनली गाइज। म चाहिँ यहाँबाट निस्किन लागिसकेँ आधातर्फ। यहाँबाट जाँदैछौँ पासामलामतिर फाइनली गाइज। म चाहिँ जुन आफ्नो रुमदेखि पासामलाम यानि कि हाट बजार भन्ने गर्छ है। यहाँ चाहिँ पासामलाम नेपालमा चाहिँ हाट बजार आज म देखाउन गइरहेको छु। आजको भ्लग भिडियो चाहिँ म त्यहाँसम्मको यात्रा हुनेछ र हजुर हेरौँ हेरौँ भइसकेको त छ होला भन्ने मलाई लाग्छ। त्यसैले आज चाहिँ म पासामलामतिर लाग्दैछु। साँच्ची नै आफूले पकाएको खाना पनि होइन कति खाइरहने कि एकदम खाँदा खाँदै होटलको खानाहरू अनि आफूले पकाउँदा पकाउँदा होइन त्यो खानेकुराहरू चाहिँ सो एकदमै आफूलाई नै मिठो मिठो लाग्न छोडिसक्यो क्या। त्यही भएर म फाइनली गाइज आज चाहिँ पासामलाम लाग्दैछ र त्यहाँ चाहिँ एकदमै टक्क होइन केएफसी चाहिँ टक्क जुन मासुहरू आजको मेरो भ्लग भिडियोमा है सबैजनालाई माया गरेर अनि साथ सपोर्ट गरिदिनु होला। र हजुरहरू सबैजनाले हजुरहरूको माया अनि हजुरहरूको साथ सपोर्ट नै महान हुनेछ मेरो लागि र विशेष हुनेछ। किनकि म चाहिँ त्यो सानो मेरो युट्युब च्यानल अहिले जुन मैले सिक्दैछु र मेरो प्रयास जारी छ, प्रयास गर्दैछु। त्यस कारणले गर्दाखेरि मलाई माया गरेर हजुरहरूले लाइक अनि कमेन्ट सेयर गरिदिनु होला। र सो फाइनली म चाहिँ अहिले चाहिँ एकदमै के 12 घन्टा ड्युटी गर्नुपर्छ, लास्टै बोरिङ हुन्छ, बोर लाग्छ। यस्तो मोबाइलहरू हेरिरहने अनि युट्युब टिकटकहरूमा हेरिरहन्छु। त्यस मार्फत नै मैले आफ्नो युट्युब च्यानल बनाएको हो। र युट्युब च्यानललाई कसरी गर्नुपर्छ, कसरी मोनिटाइज गर्नुपर्छ ती कुराहरू सिक्दैछु। मैले अरूको अथवा गाउँको भिडियोहरू हालिरहन्थेँ है मेरो युट्युब च्यानलमा। सकेसम्म आफू जहाँ जहाँ छ त्यो नेचुरल होइन ओरिजिनल चाहिँ पोस्ट गर्दै गऱ्यो भने आफ्नै युट्युब आफ्नै च्यानललाई चाहिँ असर नपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि मैले आफ्नो जुन भिडियोहरू बनाउन प्रयास गरिरहेको छ। सो फाइनली गाइज है म चाहिँ अहिले बाटोमा हिँड्दैछ है त गाइज। हेर्दा हेर्दै धन्न एक्सिडेन्ट भयो गाडी र बाइक।
पासामालाम अथवा हाट बजार निस्किन लागिसकेको अवस्था छ। सो फाइनली गाइज, आज चाहिँ म सो यता अब ठ्याक्कै यहाँ दृश्य आइसकेको र यहाँहरूले आजको भिडियो मार्फत र जुन ठाउँबाट हजुरहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई माया गरेर साथ सपोर्ट दिनुहोला र आफ्नो प्रतिक्रियाहरू दिनुहोला। हजुरले जे देख्नुभयो, जे लागेछ त्यो प्रतिक्रिया आफ्नो मेरो कमेन्ट बक्समा राखिदिनुहोला। र किनकि हजुरहरूको साथ सपोर्टबाट, हजुरहरूको ती सल्लाह सुझावबाट मैले केही कुराहरू सिक्नेछ भन्ने मलाई पूर्ण आशा लिएको छु है। फाइनली गाइज, आज चाहिँ म पासामलामतिर म चाहिँ दृश्यमा सुरु हुँदैछ। फाइनली गाइज, पासामलाम यस्तो हुन्छ पासामलाम चाहिँ एकदमै धेरै दृश्यमा देख्न सकिन्छ। अलिकति सबै होलसेल हुन्छ कि है पासामलाममा चाहिँ। जुस कुन फ्लेभरको खाने हो? 10 दिन्छ होल मासु र एकजनाको 12,000। यहाँ चाहिँ फ्रुटको चाहिँ परिरहेको छ। चाउमिन खानेकुरा के को खानेकुरा हो यो त चाउमिन। यसरी भिड हुन्छ कि मान्छेहरू।
खानेकुराको पुरा दाम भिडियो मार्फत के भन्छ। अवस्था पनि यति चाहिँ खानेकुराहरू लिइसकेको छ। अब म खाएर देखाउने छु है। Finally guys, so finally guys I fry गरेको अनि यो चाहिँ टक्क खाएर होइन देखाउने छु। फाइनली गाइज, पुरा टेस्टी छ क्या। टक्क चिसो पानी पनि यसमा फेरि साथीभाइहरू भइदिएको भए बबाल रमाइलो हुन्थ्यो है। भएछ क्या यार, सकिन लाग्छु यति फास्ट खायो कि मैले फेरि है। सक्सेसफुल मै पारेको मैले मलेसियामा। फाइनली गाइज मै यसरी पार्छ क्या, मै पारेर खान्छ अनि यसरी। बढी बट एकदमै जगास मिठो। अनि फेरि एउटा सो गाइज म चाहिँ यतिको छ मेरो बडी चाहिँ। पारा पारा। सो आजलाई चाहिँ बिदा हुनेछु। हस् त, पक्कै पनि फेरि पनि नेक्स्ट भिडियोहरूमा भेट्नेछु है त। Bye bye. म चाहिँ पासामलाम अनि ब्याङ्क सबै ठाउँमा घुमेर खाएर जुन आफ्नो रुमतर्फ जाँदैछु गाइज। यहीँबाट सुरु भएको थियो, यहीँ अन्त्य गर्दैछु है मेरो रुम। ढोका खोलिसक्यो मैले, बन्द पनि गरिसक्यो। ल बन्द गरिसक्यो गाइस। अब म चाहिँ रुमतर्फ लाग्दैछु। यो लाग्यो म चाहिँ। सो अहिले चाहिँ म सुत्ने ठाउँ क्लियर। धन्यवाद फर वाच। हजुरहरूले साँच्ची नै यो भिडियो मार्फत अनि यो भिडियो हेरिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा अहिले त्यो पासामलाममा चाहिँ है, यानि कि हाट बजार भन्ने गर्छ नेपालमा। त्यो विभिन्न ती खानेकुराहरूको परिकारहरू देखेर हजुरहरूलाई पनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया मेरो कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद, फेरि भेटौँला नेक्स्ट भिडियोमा।